नेपाली जनतालाई यो काभ्रेली जनताको बीचमा साक्षात्कार गर्नको निम्ति कमरेड केपी शर्मा ओली पार्टीका श्रद्धेय अध्यक्ष हाम्रो सामु आइसक्नु भएको छ। हाम्रो सामु आइसक्नु भएको छ। म कमरेड केपी शर्मा ओली, जो हाम्रो राष्ट्रका एउटा राजनीतिक लिडर, राजनेता कमरेड केपी शर्मा ओली, कमरेड केपी शर्मा ओलीलाई काभ्रे जिल्लाका पार्टीका नेता कमरेड गोकुल बास्कोटा, कमरेड अशोक बेन्जु लगायतका गृह अगाडि कमरेडहरूले स्वागत गरिरहनु भएको छ। कमरेडहरूलाई उहाँलाई अतिथिको स्वागत गरिरहनु भएको छ। यस बीचमा कमरेडले तालीका साथ फेरि पनि कमरेडले तालीको गडबडका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। पूर्व प्रधानमन्त्री, यस कार्यक्रमका प्रमुख अतिथि कमरेड केपी शर्मा ओलीलाई यो उद्घाटन कार्यक्रमको प्रमुख आतिथ्यताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एकचोटि फेरि ताली बजाएर कोलाहलका साथसँग कमरेडहरूले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुरक्षाको प्रश्नमा जे काम गरेको छ ती कामहरू देखेर, सुशासन र विकासको सन्दर्भमा नेकपा एमाले जे काम गरेको छ ती कामहरू देखेर र सर्वोपरि रूपमा सम्पूर्णतामा छोटकरीमा भन्दा समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने नेकपा एमालेको संकल्पलाई देखेर साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ, उहाँहरूलाई स्वागत गर्न पनि म आज यहाँ आएको। आज एमालेमा प्रवेश गर्ने साथीहरूलाई म सिँगै पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँ मात्रै साथीहरू प्रवेश गरिरहनु भएको छैन, देशैभरि, यसै गरी देशैभरि विभिन्न पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा धेरै ठुलो सङ्ख्यामा साथीहरू प्रवेश गरिरहनु भएको छ। सबैलाई म पार्टीको तर्फबाट नेकपा एमालेमा हार्दिक स्वागत गर्दछु र यहाँ पनि म त्यसै कारणले पनि आएको। अर्को कुरा, देश बनाउने पार्टी, देश जोगाउने पार्टी, देशको भूमि अर्काले मिचेको छ भने त्यो फिर्ता गराउन सङ्घर्ष थाल्ने पार्टी र अगाडि बढाउने पार्टी, अरू बोल्न नसकेका बेला देशको भूभाग समेटेर देशको नयाँ नक्सा बनाएर संसदबाट सर्वसम्मतिले संविधान संशोधन गरेर त्यस नक्सालाई संविधानको अङ्ग बनाउने पार्टी र देशलाई समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुर्याउने पार्टी, त्यस पार्टीको काभ्रे जिल्लाको 10औं अधिवेशन यहाँ भइरहेको छ। 77 जिल्लामध्ये एउटा जिल्ला काभ्रे। यस काभ्रे जिल्लाले स्वाभाविक रूपमा त्यो अभिभारा वहन गर्नुपर्दछ। काभ्रेमा नेकपा एमाले काभ्रेले शानदार सफलता हासिल गर्नुपर्दछ। त्यसकारण म यस 10औं जिल्ला अधिवेशनलाई त्यस सफलताको तयारीको निम्ति यो अधिवेशन सफल होस् भन्ने शुभकामना दिन पनि यहाँ आएको। अधिवेशनको सफलताका निम्ति धेरै धेरै शुभकामना छ। थुप्रै कुराहरू साथीहरूले राखिसक्नु भएको छ। मङ्गल होस्, भलो होस्, जितोस् काभ्रेमा एमाले भनिदिए पुग्छ। जित्ने जिताउने तपाईँहरूले हो र तपाईँहरूको आज जुन उत्साहपूर्ण उपस्थिति मैले देखेँ, यस उपस्थितिले काभ्रेमा अस्ति एकजनाले भनेछ, म एक ठाउँ गएको थिएँ, 50-60 हजार जनता उपस्थित भएका थिए, 5-7 हजार 8 हजार मान्छे त्यहाँ अरू पार्टी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गरेका थिए। एउटा प्रतिक्रियावादीहरूको सेवामा नेकपा छोडेर तिनको सेवामा हाजिरमा जुटेका एकजना व्यक्तिले केपी ओली शिला खोज्न फलानु जिल्ला गएको थियो भनेछ। आज काभ्रेमा पनि त्यस्तै शिला खोज्नै आइएको छ, किनभने यो मैदानमा नआँटेर माथि माथिसम्म सबैतिर रङ्गशालामा नआँटेर बाहिर बाहिर बाटा बाटा बार्दली बार्दली छत छतबाट दाजुभाइ दिदीबहिनीहरू सहभागी भइरहनु भएको छ। यस कार्यक्रममा यहाँ नआँटेर घर घरबाट टेलिभिजन हेरेर सहभागी भइरहनु भएको छ। शिला खोजेको चाहिँ यही हो। म पाँच दल भन्नेहरूलाई भन्न चाहन्छु, पाँचै दल मिलेर यत्रो सभा गरेर देखाउ त बनेपामा यहाँ वरिपरिमा पाँचैवटा दल मिलेर, एउटा दल होइन, पाँचैवटा मिलेर पाँचै भाइ जम्मा भएर यत्रो गरातलो सभा यहाँ हो कि छैन? त्यो सभाको आयोजना गर्दासम्म अहिले 1200 मान्छे प्रवेश गर्नुभएको छ साथीहरू। बाँकी रहेका साथीहरू प्रवेश गरिसक्छन्, कसलाई लिएर सभा गर्ने? एउटा मान्छेले महाभारतको कथामा भन्छ नि, दुर्योधनले अहङ्कार देखाउँछ, अनेक कुराहरू भन्छ, त्यही घमण्डले मार खान्छ। अहिले म आएको हुँ भन्नेहरू हामीले देख्यौँ, पार्लियामेन्टबाटै आएको हुँ अरे, तिनीहरूको कुरा छोड्ने। नेकपा एमाले यस्तो पार्टी हो जसलाई यस देशका तमाम बुढाबुढीहरूको, ज्येष्ठ नागरिकहरूको, हजुरबा हजुरआमाहरूको, आमा बुबाहरूको, दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद छ। यस पार्टी ज्येष्ठ नागरिकहरूको आशीर्वाद पाएको पार्टी हो। बालबालिकाहरू काङ्ग्रेस हैरान भएका छन्, अहिले काङ्ग्रेस हैरान भएका छन्। नाति जन्मियो बाघा पुर्याइदेऊ भन्छ, नातिनी यसो बोल्न थाल्यो बाघा पुर्याइदेऊ भन्छ, हैरान भएका छन् काङ्ग्रेसहरू। त्यो पार्टीसँग अनि फुर्ती गर्ने बाहिर बाहिर। खैर, यो पार्टी अनेक जेल मेल दुःख कष्ट यातना बलिदान सहेर सङ्घर्षको मैदानबाट आएको पार्टी हो। र यो पार्टी सङ्घर्षका कुरा गर्दा क्रान्तिका सपना देखाएर युवाहरूलाई युद्धमा होमिदिएर तिनीहरूको ज्यानसँग खेलबाड गरेर 17,000 मान्छे मराएर 5,000को जिम्मा म लिन्छु भनेर 5,000को जिम्मा लिन्छु भने के? कृष्णप्रसाद सापकोटाको जिम्मा लिने कि नलिने? गणेश लामाको जिम्मा लिने कि नलिने? बलराम सापकोटाको जिम्मा लिने कि नलिने? जिम्मा लिने हो भने लिन्छु भने के? सभामुख भएर गिच्चा दाँत देखाउने, त्यही हो जिम्मा लिएको। अनि युवाहरूलाई मराइदिने, तिनका परिवार बेहाल बनाइदिने, तिनलाई अङ्गभङ्ग बनाइदिने, तिनलाई बिस्तारामा थन्क्याइदिने, अनि असल बाबु असल ससुरो अनेक भने। त्यसकै लागि यी युवाहरूले ज्यान दिएका हुन्, होमेका हुन्। नेकपा एमाले त्यस्तो पार्टी होइन, मान्छेका भावनासँग खेलबाड गरेर क्रान्तिका सपना देखाएर स्वार्थ साधना गर्ने पार्टी नेकपा एमाले होइन। यो पार्टी देश बनाउने पार्टी हो। यस पार्टीले मेरा लागि भन्दैन, देशका लागि भन्छ, जनताका लागि भन्छ, विकासका लागि भन्छ। हाम्रो ध्यान बाटा बनाउनेछ, खानेपानीका आयोजनाहरू ल्याउनेछ, पुल बनाउनेछ, राजमार्गहरू बनाउनेछ, स्कुलहरू बनाउनेछ, कलेजहरू बनाउनेछ, अस्पतालहरू बनाउनेछ। देशभरि कनेक्टिभिटीको सञ्जाल, हवाई कनेक्टिभिटी, हवाई आवागमन बाटाका, पूर्व पश्चिम रेलका, उत्तर दक्षिण रेलका, रक्सौल काठमाडौँ रेलका, केरुङ काठमाडौँ अर्थात् चीन काठमाडौँ, दिल्ली काठमाडौँ रेलका, यिनीहरू त छक्क पर्छ कुरा सुन्दाखेरि। नदीका बाटाबाट जहाज चलाउने यिनीहरू छक्क पर्छ। बाल्टीमा कागजका पानी जहाज बनाएर खेलाउँछन्। हेर्दा हेर्दै स्टिमर चल्न थालिसके, हामीले सम्झौता गरिसक्यौँ। अब हाम्रो त्रिवेणीसम्म जहाज आउने, हनुमाननगर कोशीमा त्यहाँसम्म जहाज आउने भइसक्यो। त्यस प्रेरणाबाट हाम्रा युवाहरूले आफैले आफ्ना घरखेत बेचेर आफ्नै लगानीमा स्टिमरहरू बनाएर कोशी र गण्डकीमा चलाइराखेका छन्। मान्छे खोलामा परेर बेपत्ता भयो, मान्छेको निधन भयो। हालेर मार्दाखेरि यस्तो भयो, त्यो मान्छेलाई कारवाही गर भनेर भन्न सक्दैन छिमेकीसँग। कमसेकम डराउने जन्तु पनि कोही कोही त गर्छ नि, यो त कोही कोही पनि गर्न सक्दैन। त्यति पनि छैन। कति साह्रो कातर हो। आफ्नो नागरिकप्रतिको उत्तरदायित्व छैन। नेपाली कङ्ग्रेस कस्तो छ? संसदमा हामीले पेश गर्दा, संसदमा हामीले हाम्रो भूमि समेत समावेश गरेको लिम्पिया, धुराली, पुलेक र कालापानी समावेश गरेको नक्सा पेश गर्दा बाध्य भयो ताली पिट्न, बाध्य भयो सर्वसम्मतिले पास गर्न। त्यहाँ सर्वसम्मतिले पास गर्यो। अस्ति महाधिवेशनमा त आजकल हामीले बनाएको नक्सालाई चुच्चे नक्सा भन्ने गरिन्छ। चुच्चे नक्सा हराएछ काङ्ग्रेसले, चुच्चे नक्सा बुच्चे नक्सा टाँसिराखेका पुरानो। कसले लेखे, सञ्चार माध्यमहरूले बोले, नेपाली कङ्ग्रेस गल्ती भएसम्म पनि भन्दैन। गल्ती भयो भन्दा मालिक रिसाउँछन् कि भन्ने डर। यस्ताहरू छन् सरकारमा। अनि एउटा कताबाट कता पुगिसकेर, कताबाट कता पुगेर पतन भइसकेका एक थरीको एउटा बैशाखी, अर्कोतिरबाट पतन भइसकेका अर्काको बैशाखी, दुईटा बैशाखी टेकेर नेपाली कङ्ग्रेस राष्ट्रियताको सम्बन्धमा राष्ट्र भन्ने शब्द उच्चारण गर्न नसक्ने हालतमा लख्र्या लख्र्या गर्दै बैशाखीमा हिँडिरहेको। यो सुन्नुभएको थिएन होला। आफूले राखेको पैसा ब्याङ्कमा लिन जानुभयो भने ब्याङ्कमा पैसा छैन, ब्याङ्कले मागमा आउनु अलिक दिन सकिन्छ कि अहिले त दिन सकिँदैन भन्छ। अस्ति एकजना ब्याङ्कमा जानुभयो अरे, ब्याङ्कमा पैसा माग्न जाँदा मेरो रगत लिनुहोस् म दिन्छु, तर पैसा छैन दिन सक्दिनँ अरे। आफूले राखेको पैसा दिन सक्दैन। उद्योग व्यवसायका लागि ऋण दिन सक्ने कुरा त परिजाओस्, सक्दैन। हामीले कार्यक्रममा राखेका, योजनामा राखेका, बजेट पारेका र टेन्डर जान थालेका, ठेक्का लाग्न थालेका बाटाहरू 1400 त बाटा मात्रै कटायो। रणनीतिक बाटाहरू, सदरमुकाम पुग्ने बाटाहरू, अरू महत्त्वपूर्ण बाटाहरू। यो सरकार आउने बित्तिकै अलक्षित कसरी लाग्छ भनेको यस्तो ब्याङ्कमा पैसा छैन, आयोजनामा पैसा छैन, कतै पैसा छैन। हुन त यस्तो किन नहोस्, एउटा अलक्षित पस्यो भने पनि खराब गर्छ भने पाँच पाँचवटा अलक्षित पसेपछि के होला देशको हालत? कुलङ्गार, देशै बर्बाद पार्ने भइसक्यो। अस्पताल बन्दैन। हिजोसम्म बाटा बनिराखेका हुन्थे, अस्पताल बनिराखेका हुन्थे, पुल बनिराखेका हुन्थे, अहिले हेर्नुहोस् त ठप्प, चुपचाप। कारोबार भन्ने पत्रिका, आर्थिक पत्रिका आज मैले हेरेको थिएँ बिहान, 6 महिना खेर गयो भनेर त्यसले पनि लेखेछ।
6 महिना खेर गयो। अब आगामी दिन त यही सरकार रहने हो भने झन् साह्रो अचाक्ली खेर जान्छ, खत्तमै खेर जान्छ। मन्त्रीका अनुहार सम्झिनुहोस् त, मन्त्री अगाडिबाट आयो भने नमस्कार गर्नुपर्छ भन्छन्, मान्छे यता भाग्छ। नमस्कार गर्ने डरले, गर्नुपर्छ भन्ने डरले, अब भेट भइहाल्यो आम्ने सामने भने के गर्ने, त्यस्तो भएर यस अवस्थाबाट देशलाई फेरि सुशासनमा फर्काउनु पर्यो, फेरि सहका दिन ल्याउनु पर्यो, फेरि लक्षणका दिन ल्याउनु पर्यो, फेरि ब्याङ्कमा पैसा होस्, फेरि आयोजनाहरू चलुन्, फेरि विकास निर्माणका काम अगाडि बढुन्, फेरि राजमार्ग चौडा गर्ने काम अगाडि बढोस्, फेरि पानी जहाज चलाउने, फेरि टनेल, हामीले टनेल युगमा नेपाललाई प्रवेश गराएका छौँ, टनेलहरू बनाउन थालेका छौँ, फेरि टनेलका कामहरू अगाडि बढुन्, शिक्षा अगाडि बढोस्। अहिले त अब प्राविधिक शिक्षा हामीले 70% प्राविधिक शिक्षा, बेरोजगार हुन नपर्ने शिक्षा 70% पुर्याउने भनेका थियौँ। त्यस ठाउँमा अहिलेको सरकार सिटिइभिटीलाई नै खतम पार्ने, प्राविधिक शिक्षालाई खतम पार्ने षड्यन्त्र गर्दैछ र बिचैमा संसद भङ्ग गरेर अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याएर सिटिइभिटी प्राविधिक शिक्षा परिषद त्यसलाई समाप्त पार्ने र एउटा CEO राखेर एउटा संस्थान चलाए, एउटा प्राइभेट ऊ चलाए जसरी त्यसलाई समाप्त पार्ने, त्यसको शैक्षिक गुणस्तरको मतलब छैन, त्यस स्थितिमा पुर्याउन खोजिरहेको छ। दरखास्त हाल्छन्, म नर्स पढ्छु भनेर, 1000 पढाउने ठाउँ छैन, सबै नर्सिङ कलेजहरू बन्द। यो भत्काउन आउँछ, बिगार्न आउँछ, किनभने यो जनादेशबाट जनताप्रति उत्तरदायित्व बोक्नु पर्ने गरी बनेकै होइन। यो त सेटिङबाट, अर्थ के केबाट, परमादेशबाट सरकार बनाउने पार्लियामेन्टलाई थाहै नदिकन, पार्लियामेन्टलाई थाहा छैन। प्रधानमन्त्री फेरियो, प्रधानमन्त्री हटाइयो, प्रधानमन्त्री अर्को बनाइयो, नियुक्त गरियो, तत्काल फलान दिन भोलिसम्ममा शपथ ग्रहण गराउनु आदेश त्यस्ता जान्छ। दुनियाँमा कहीँ अदालतमा यस्तो हुँदैन। किन भएको रहेछ यस्तो? अमेरिकामा गएका श्रीमानले उहाँबाट इमेल पठाउँछन्, यहाँ श्रीमानहरू इमेल पढेर बाँचेर सुनाउँछन्, सुनाउँदा सुनाउँदै भनि नसक्नु सुनि नसक्नु भएपछि बाहिर जान्छ, बाहिर जान्छ, छिटो छिटो खोस खोस भनेर बाँडेको कागज खोसेर खाल्टीमा हाल्छ। के रहेछ हालत अदालतको? अदालतको आँगनमा वरिष्ठ अधिवक्ताहरू बार एसोसिएसन कुस्ती खेल्छ अदालतको आँगनमा, तेक्वान्दो खेल्छ, लात्ती हानाहान, सिटरियो कराटे वरिष्ठ अधिवक्ता, न्यायाधीशहरू हडताल गर्छ। अब मजदुरहरू होइन, मर्कामा परेका मान्छेहरू होइन, सर्वोच्चका अदालतहरू हडताल गर्छ, इजलास बहिष्कार गर्छ। के भयो होला देश? सरकार यस्तो, अदालत यस्तो, संसद यस्तो। काभ्रेली जनतालाई अहिलेका सभामुखका बारेमा मैले केही भन्नुपर्छ जस्तो लाग्दैन। तपाईँहरू जान्नुहुन्छ, राम्रै चिन्नुहुन्छ होइन सभामुख? नाम नलिउँ, नाम नलिउँ, किनभने अहिले फेरि कुल्ला गर्ने पानी छैन, निष्पक्षता छैन, सभामुखको पदको मर्यादा छैन, गरिमा छैन। प्रतिपक्षीका विरुद्ध, देशको प्रमुख पार्टीका विरुद्ध नाङ्गो नाच गरेर पार्टी फुटाउने षड्यन्त्रमा सामेल भएर पुराना पाप मात्रै होइन, अहिले पनि पाप, लोकतन्त्रका विरुद्ध अहिले पनि पाप, संविधान विरुद्ध अहिले पनि पाप। यही सिलसिला राज्यका तिनटै अङ्ग बर्बाद यस सरकारले। अब नेकपा एमाले यस स्थितिबाट जनादेश मार्फत, निर्वाचन मार्फत यस्ता तत्त्वहरूलाई पराजित गरेर नेकपा एमाले देशमा सुशासन युक्त विकासको अभियान, सामाजिक न्याय र समानताको अभियान त्यो चलाउन जरुरी छ।
लामो कुरा केही भन्नु छैन। तपाईहरू प्रमुख अतिथिको, हाम्रो पार्टीका श्रद्धेय अध्यक्षको, नेसनल हिरोको भाषण सुन्न आउनुभएको। यो काभ्रे जिल्लाको प्रगति, समृद्धि र सामाजिक न्याय चाहने र यो देश, यो क्षेत्रका, यो जिल्लाका आम जनताको, युवाको, महिलाको, विद्यार्थीको, किसानको, उत्पीडित समुदायको, डाँडापारीको, बनेपा धुलीखेलको सबै ठाउँको समान खालको न्यायोचित र यथोचित सम्पूर्ण प्रगति गराउन चाहने खाका, खाका मात्रै होइन, योजना, योजना मात्रै होइन, कार्यान्वयनको संकल्प गरेको र त्यसलाई व्यवहारमा उतारेको पार्टीको आज यो ऐतिहासिक 10औं जिल्ला अधिवेशन भइरहेको छ। हामीले बितेको 4 वर्षमा काभ्रेमा के गर्यौं साई जवाफ दिइराख्नु पर्दैन, देशमै के गर्यौं जवाफ दिनु पर्दैन। दुईटा मात्रै कुरा भन्छु। आज यहाँ जहाँ कार्यक्रम गर्दैछौँ केही गरेन भन्नेहरूले यही रंगशाला हेरे हुन्छ, यति पनि थिएन, हामीले यति गर्यौं, त्यति हेरे हो। दोस्रो, हामीले प्रत्येक 3 दिनको दिन 2 किलोमिटर बाटो पिच, ढलान वा साधारण खालको के भन्छ कालो पत्रे गरेका छौँ। हामीले 400 किलोमिटर बाटो पक्की गरेका छौँ। प्रत्येक 3 दिनको दिन 2 किलोमिटरको दरले काम गरेका छौँ। हामीले प्रत्येक एक महिनामा 5वटा ठुला भवनहरू काभ्रेमा बनाएका छौँ। स्वास्थ्य चौकी, विद्यालय भवनहरू, अरू पालिकाका वडाका भवनहरू, त्यो आम रूपमा सकिएको छ। अब हामी के गर्ने? अब हामी अर्को चिज गर्न चाहन्छौँ काभ्रेमा। काभ्रेले जति फड्को मारेको छ यो देशले सिङ्गो फड्को मारिरहँदा काभ्रे त्यसमा पछाडि परेन, अछुतो रहेन। काभ्रे अरू जिल्ला सँगसँगै गयो। 4 वर्ष अगाडि हाम्रो पार्टीले सरकार चलाउनुभन्दा अगाडि काभ्रे जिल्ला गरिबीमा 23औं नम्बरमा थियो। आज हामी 6औंमा झरेका छौँ। अर्थात् हामीले अरू 17वटालाई जितेका छौँ। यो सूचकले बताइरहेको छ यहाँ समृद्धि सम्भव छ। त्यसैले अब हामी यी सबै कुराहरूलाई नयाँ ढङ्गले परिभाषित गर्दैछौँ र अबको 5 वर्षपछि का योजनाहरू हामी अगाडि सार्दैछौँ यो अधिवेशनबाट। त्यसकारण यो नेकपा एमालेको अधिवेशन होइन, यो काभ्रे जिल्लाका 4 लाख जनताको भाग्य, भविष्य र उनका सन्ततिको पनि भविष्यसित जोडिएको र उनको आधुनिक वर्तमान जीवन आजको भोगाईको अवस्थामा परिवर्तन लिएर आउनका निम्ति पनि यो अधिवेशन हो। जहाँसम्म फुट वा विभाजनको कुरा छ त्यसबाट कोही पनि आत्तिनु पर्दैन, कुनै चिन्ता पनि छैन। 3 पल्ट, 4 पल्ट, 5 पल्ट, 6 पल्ट, 7औं पल्ट सभासद बनाउँदा पनि नपुगेका अघोरीहरू पार्टीमाथि लात हान्न हिँड्दैछन्। ती पार्टीका नेता हुन् र अगस्तीहरू हुन्, के मतलब तिनको, के मतलब छ तिनीहरूको? त्यसैले को गए टाउका गनेर बस्नु पर्दैन। युवाहरू एमालेमा छन्, महिलाहरू एमालेमा छन्, नयाँ पुस्ता एमालेमा छ, भोलिको पुस्ता एमालेमा छ। दाँत फुक्लिसकेकाहरू, दिमाग हल्लिसकेकाहरू केही गएका छन्, त्यसबाट किन चिन्ता गर्ने? बिल्कुल चिन्ता गर्नु पर्दैन। र अहिले यो अधिवेशनले 6वटा ठाउँ हामीले जित्नुपर्छ, 13वटा पालिका हामीले जित्नुपर्छ। म आज उद्घोष गर्न चाहन्छु तपाईँहरूलाई साक्षी राखेर, काभ्रेमा 6 नैवटा, सङ्घको 2, प्रदेशको 4, 6वटै क्षेत्र नेकपा एमाले जित्नेछ, एक्लै जित्नेछ, सूर्य झन्डा फहराउनेछ। हेरिराख्नु होला, अहिले टाउका गर्नु पर्दैन। काङ्ग्रेस र बचे खुचेका माओवादी कति बच्छन् हेरौँला। बचे खुचेका माओवादी पछाडिपट्टि कुर्सीमा नातो बाँधेर बसेर यसवाला भनेर बस्छन्। हेरौँला, चुनावमा हेरौँला, अरू कुरा के, चुनावमा निकट भविष्यमा आइरहेको चुनावमा हेरौँला, यो जित्छौँ र 13वटा पालिकामै हामी जित्छौँ। 13वटा पालिकामा अरूले च्याउनु पनि पर्दैन, किनभने हामीले बाटोघाटो, पुल पुलेसा, मन्दिर, स्कुल, चैत्य गुम्बाहरू, जे काम यो 4 वर्षमा गरेका छौँ त्यसको दाबी पेश गर्ने, हकदार गर्ने, पुरस्कार थाप्ने पार्टी नेकपा एमाले मात्रै हो। अरू सबै पार्टीले ढङ थाप्ने हुन्, जित उनीहरूको हुने छैन। तपाईहरू सबैलाई म यो कुरा दृढ विश्वासका साथ भन्न चाहन्छु, यो कुरा परिणाममा देखाउनेछु। त्यस्तै त्यस्तै हो। त्यो काङ्ग्रेसलाई पनि सबै मिलेर आएपछि देखिहालेको छ नि। हाम्रो गन्तव्य बदलिँदैन, स्याल कराइरहन्छन्, हात्ती लम्किरहन्छ र हामी हाम्रो विजय यात्रालाई नेकपा एमालेको विजय यात्रा होइन, यो देशको स्वाधीनताको, समृद्धिको, न्यायको, सुशासनको, सबको धेरै चिज काभ्रे जिल्लामा भएका छन्। सिँचाइ आयोजनादेखि लिएर सारा कुराहरू भएका छन्, जलविद्युतदेखि अगाडि बढेको छ, कामै गर्न दिएका छैनन्। म एउटा मात्रै अनुरोध गर्न चाहन्छु, आजसम्म देशप्रति जनताप्रति फर्केको वास्तविक सक्कली पार्टीले एक्लै सरकार चलाउन पाएको छैन। आउने चुनावमा एक्लै नेकपा एमालेको सरकार बनाउने गरी सबै ठाउँमा तपाईहरूको साथ सहयोगको अपेक्षा राख्छु। नयाँ जिल्ला कमिटी त्यसै गरी बस्छ। आज आउनुहुने सबै साथीहरूले 1200लाई 12,000मा बदल्ने गरी काम गर्नुहोस्। हामीमा अरू उत्साह थपिएको छ। सबैलाई धन्यवाद, अभिवादन। अधिवेशन त यसै सफल भइगयो। पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री, त्यति मात्रै होइन, प्रधानमन्त्री धेरै भए, जनताले सर्वाधिक रुचाएको, देशको काया पलट गर्नका निम्ति संकल्प लिएको र त्यो संकल्पलाई कसैका सामु नझुकिकन दृढतापूर्वक अगाडि बढाएको एउटा युगले दिएको युग परिवर्तनको, पुनर्जागरणको युगको, राष्ट्रिय आत्मविश्वासको युगको नेतृत्व गर्ने नेता आज हामीले पाएका छौँ। यो अधिवेशन यहाँभन्दा के सफल हुनु पर्यो, भइसक्यो। तपाईँहरू सबैलाई बधाई छ, धन्यवाद छ। मैले यति भनेर बिदा लिएँ।
काभ्रे जिल्लामा नेकपा एमाले आफ्नो जुन वर्चस्व कायम गरेको छ विगतमा, त्यसलाई बढोत्तरी गर्नेछ र आम नेपाली नागरिकहरू जो काभ्रेलीमा काभ्रेको भूमिमा बस्नुहुन्छ उहाँहरूको हक हित संरक्षणको निम्ति नेकपा एमालेका हरेक कार्यकर्ता, हरेक नेता र हरेक जनप्रतिनिधिहरूले आफ्नो विवेकले, आफ्नो धर्मले भ्याएसम्मको उहाँहरूको साथ र सहयोगको निम्ति हामी बलिदानीपूर्ण अभियानमा अगाडि लाग्नेछौँ। यो अपेक्षा गर्दै म यो दशौं महाधिवेशन सौहार्दपूर्ण वातावरण सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। दोस्रो मेरो आग्रह छ, पनौती एउटा यस्तो नगरपालिका हो जहाँ ऐतिहासिक रूपले 12 वर्ष मकर मेला लाग्दछ, यहाँहरू सबैलाई थाहा छ। म पार्टीको सम्पूर्ण नेता कमरेडहरू र उपस्थित हुनुभएका सम्पूर्ण नेकपा एमालेका समर्थक कमरेडहरूलाई 78 सालको माघ 1 गतेबाट एक महिना पनौतीमा मकर मेला लाग्छ। तपाईँहरूको स्वागत गर्नको निम्ति पनौती नगरपालिकाका 70,000 नागरिकहरू अत्यन्त आतुर भएर बसिरहनु भएको छ, पर्खिरहनु भएको छ। यहाँहरू सबैलाई चिरनियुक्त गर्दै म आगामी माघको 1 गते यहाँहरूको स्वागतको निम्ति पनौती बस पार्कमा यहाँलाई पर्खिरहने अपेक्षा आशा गर्दै यो महाधिवेशनमा आउनुहुने सम्पूर्ण साथीहरू काभ्रेका 13वटा स्थानीय तहका हरेक बस्तीबाट आउनुभएको छ, बस्ती बस्तीमा निमन्त्रणा पुर्याइदिनु आग्रह गर्दै म यो दशौं महाधिवेशन सौहार्दपूर्ण वातावरण सम्पन्न होस्, ठिक निर्णयमा टेकेर अगाडि बढ्न सकोस्, म यो आग्रह गर्दै सबैलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
माला लगाएर यो पार्टीमा एमालेमा प्रवेश जुन गरिरहनु भएको छ उहाँहरूलाई पठाइदिनुहोस् स्वयंसेवक साथीहरू, उहाँहरूलाई पठाइदिनुहोस् स्वयंसेवक साथीहरू। वडा अध्यक्ष, वार्ड नम्बर 1 का वडा अध्यक्ष श्रीदास, सबै साथीहरूले आएर नमस्कार गर्नु। यो नेकपा माओवादी केन्द्रबाट पाँचखाल नगरपालिका वार्ड नम्बर 13 का वडा अध्यक्ष के वडा पार्टी कमिटीका अध्यक्ष अशोक लामा सहित जो कमिटी नै सिङ्गो एमालेमा समावेश भएको छ उहाँ साथीहरू। नौबुद्ध एकाका त्यस्तै विकास तामाङ, निर्बहादुर विक राप्रपाबाट सञ्जीव तामाङ, सुमन तामाङ, देवराज तामाङ, बाले नुछे साई बनेपा 9 नेपाली काङ्ग्रेसबाट नेकपा एमालेमा उहाँ प्रवेश गरिरहनु भएको छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै चौरी देउराली 1बाट नेपाली काङ्ग्रेसबाट नेकपा एमालेमा प्रवेश गरिरहनुभएका निमाहरू रोसी 1बाट विक्रम लामा, साजन लामा, विकास लामा, रेशम विक 2 रोसी 2 माओवादी पार्टीबाट, त्यस्तै अमित लामा 1, सुमन खत्री रोसी 1बाट पनि नेकपा माओवादी परित्याग गरी नेकपा एमालेमा आइरहनु भएको छ, उहाँलाई स्वागत छ। त्यस्तै माओवादी चौरी देउराली गाउँपालिका वार्ड नम्बर 7बाट रोजबहादुर लामा र नम्रता लामा जो नेकपा माओवादी छाडी नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत गरिदिन चाहन्छु। अब यो राप्रपाबाट अब यसबहादुर तामाङको नेतृत्वमा सबै कमरेडहरू जो नेकपा माओवादीबाट शङ्खुबाट जो माओवादी छाडी नेकपा एमालेमा प्रवेश गर्नु भएको छ, उहाँहरू पनि यहाँ आइरहनु भएको छ, यहाँ आइरहनु हुन हार्दिक अनुरोध गर्दछु। र राप्रपाबाट नेकपा एमालेमा प्रवेश गर्नुभएका सम्पूर्ण साथीहरू जो तपाईँहरूले यसबहादुर सहितको नेकपा माओवादी छोडेर 12का यसबहादुर सहितका टिम वडा अध्यक्षका उम्मेद्वार पनि हुन्छ यसबहादुरजी, त्यो टिम सहित यहाँ हामी स्वागत गरिरहेका छौँ। कमरेडहरू यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछ। नेकपा माओवादी छोडेर कमरेडहरू पनि आइरहनु भएको छ। प्रकाश ब्लोनले त्यहाँ समन्वय गर्नुहुनेछ, कमरेडलाई यहाँ ल्याउनु हुनेछ। सबै साथीहरू आउनुहोस्। रामशरण खुलालजी जो नेकपा माओवादीबाट प्रवेश गर्नुभएको छ तालढुङ्गा खाने खोलाबाट, कमरेड पनि आउनुहुनेछ, यहाँ हामीले स्वागत गरेका छौँ। रोसी गाउँपालिका वार्ड नम्बर 1, 2, 3, 4 र त्यही पेरिफेरी लगायत सम्पूर्ण साथीहरू जो राप्रपा छोडेर नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ, माओवादी छोडेर नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ, तपाईँहरू सबै साथीहरू यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई हामीले स्वागत गर्नेछौँ।